भनिन्छ रंगशालाले त्यहाँको संस्कार झल्काउँछ। सुविधा सम्पन्न सहरको एउटा मापदण्ड अन्तर्राष्ट्रिय स्तरको रंगशाला हुने गर्छ। तर ठ्याक्कै त्यसको उल्टो त्रिपुरेश्वर स्थित दशरथ रंगशालाले काठमाडौंको अवस्था देखाउँछ। भूकम्पले क्षतिग्रस्त बनाएको रंगशाला समयमै पुनर्निर्माण नहुँदा अखिल नेपाल फुटबल संघले अहिलेसम्म 10 करोड भन्दा बढी गुमाइसकेको छ।
दशरथ रंगशाला भूकम्पले क्षतिग्रस्त भए यता अहिलेसम्म पुनर्निर्माण सकिएको छैन। मुलुकको एकमात्र रंगशाला नै काम लाग्ने अवस्थामा नभएपछि फुटबलका गतिविधि लथालिङ्ग हुने नै भए। त्यसमाथि रंगशालाको अभावमा बेहोर्नु परेको आर्थिक घाटा त झनै धेरै छ। एशियन कप क्वालिफायर्सका 3 होम गेम एन्फा कम्प्लेक्स र हलचोकमा खेलियो। यदि रंगशालामा खेलाउन सकेको भए गेट कलेक्सनबाट कम्तीमा पनि 2 करोड आम्दानी हुने थियो। यस्तै 2016 मा मलेसियामा भएको सोलिडारिटी कप आयोजना गर्न नेपाललाई प्रस्ताव गरिएको थियो, तर रंगशाला नहुँदा त्यसमा करोडौं नोक्सानी भयो। वैकल्पिक अवस्था नहुँदा भूकम्पपछि नेपालले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता रंगशालामा खेलाउन सकेको छैन।
यो 3 वर्षको दौरानमा खेल यो म्याच टुर्नामेन्ट सञ्चालन गर्न जुन क्षति भयो त्यो क्षति त अपूरणीय छ। त्यसको सँगसँगै आर्थिक रूपमा एउटा खेल संस्थालाई जुन किसिमको आम्दानी हुन्थ्यो त्यो हिसाब गर्ने हो भने मलाई लाग्छ करोडौँको नोक्सानी चाहिँ फुटबल सङ्घले चाहिँ बेहोर्नु परेको छ स्टेडियम नभएको हिसाबमा।
सन् 2013 को साफ च्याम्पियनसिप हुँदा नेपाल र अफगानिस्तान बीचको सेमिफाइनलमा झन्डै 1 करोड रुपैयाँ गेट कलेक्सन भएको थियो। यस्तै उमेर समूहमा नेपाल र भारत खेल्दा 35 लाख उठेको थियो। रंगशाला नहुनुको अर्को असर घरेलु लिगमा परेको छ। 2072 सालमा भए यता कुनै पनि राष्ट्र लिग हुन नसक्नुमा एन्फाले एउटा मुख्य कारण रंगशालालाई नै देखाउने गर्छ।
हामी अहिले लगभग 4-5 वर्ष भयो हामी लिग खेल्न नपाएको, त्यो रङ्गशालामा खेल्नै पाएको छैन। त्यो कारणले त्यो खेल्न नपाउँदाखेरि नै अब कति प्लेयरहरू त विदेशीको पनि छ होइन। हो, त्यो कुराहरूले गर्दाखेरि हाम्रो आर्थिक र हाम्रो खेलाडीप्रति चाहिँ एकदमै नकारात्मक र एउटा जुन हामीले कमाउने टाइममा फुटबल खेलेर केही आर्थिक स्वरूप हुन्छ भने त्यो टाइम नै हामीले गर्नु पाएको छैन होइन। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदमै ठुलो क्षति पुगिरहेको छ।
अबको 8 महिनापछि दक्षिण एसियाली खेलकुद साग नेपालमै हुँदैछ। त्यसको मुख्य स्थल निकै सुस्त गतिमा पुनर्निर्माण भइरहेको दशरथ रंगशाला नै हो। त्यसैले नेपाली खेलकुदको विकासका लागि अर्को नयाँ विकल्पतर्फ काम थाल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ प्रदीप लेखी, काठमाडौँ।